कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता मित्रलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईहरुको माझमा हामी विभिन्न पाहुनाहरूलाई लिएर आउने गरिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आज पनि तपाईहरुको माझमा एउटा अद्वितीय सेवक सेविका गुरुबा गुरुआमा उहाँहरूलाई लिएर हामी यस समय उपस्थित भइसकेका छौँ र विशेष आदरणीय गुरुबा किशोर सुनुवार र मिना सुनुवार गुरुआमा हाम्रो माझमा उपस्थित हुनुहुन्छ आजको पाहुनाहरू र उहाँहरूलाई हाम्रो कार्यक्रममा हामीले यसरी पाउँदाखेरि हामी साह्रै हर्षित भएका छौँ र विशेष गरी 37 वर्षदेखि विवाह बन्धनमा बाँधिनु भएका र 27 वर्षदेखि निरन्तर वेदीको सेवकाईमा अनवरत रूपमा लागि परिरहनु भएको आदरणीय गुरुबा र गुरुआमालाई हाम्रो यस कार्यक्रममा हामी स्वागत गर्नेछौँ। गुरुबा गुरुआमा, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत छ।
हजुर, यहाँहरूसँग आज भलाकुसारी विभिन्न यहाँहरूका सेवकाईको विषयमा विशेष गर्न म गइरहेको छु र तपाईँहरूको कति दाम्पत्य जीवनका यहाँहरूका अविस्मरणीय क्षणहरू, तिता मिठा कुराहरू, सङ्घर्षका कुराहरू पनि त्यतातिर पनि हामीलाई समयले साथ दिए निश्चय त्यता पनि हामी कुराकानी गर्नेछौँ। र आदरणीय गुरुबा किशोर गुरुबाबाटै म अलिकति सोध्न चाहेँ, के कसरी समय बिताइरहनु भएको छ? यो कोरोनाले लकडाउन जुन गराएको थियो अनि विश्व नै कोरोनामय भइरहेको थियो, 2020मा आएको कोरोना, यस कोरोनाको समाप्ति पछाडि के कसरी समय बिताइरहनु भएको छ?
विशेष चाहिँ कोरोनाको समय समाप्तिपछि चाहिँ अब निरन्तर पहिला जुन तरिकाले सेवकाई गरिन्थ्यो त्यही तरिकाबाट नै होइन सेवकाईहरू भइराखेको छ है।
हजुर हजुर
सेवा सङ्गति, विश्वासीसँगको भेटघाट, प्रार्थना है,
हजुर,
यस्तै नै है भइरहेको छ।
Thank you so much. Mina गुरुआमा, यो कोरोना जसरी विश्वमा कोरोनाले चाहिँ अब विश्वलाई तहस नहस बनायो, यहाँहरूलाई पनि जानकारी छ, करिब 60 लाख जति मानिसहरूले कोरोनाको समयमा आफ्नो जीवन गुमाए। यो कोरोनाको जुन महामारी विपत्ति संसारभरि आइरहेको थियो, यो महामारी विपत्तिबाट यहाँले के कस्ता कुराहरू, सकारात्मक कुराहरू, के कुरा सिक्नुभयो अनि यसले के कस्तो असर पारेको यहाँले अनुभूति गर्नुभयो?
कोरोनाको महामारीले त अब थुप्रै असर त पार्यो विश्वभरि। अब नभोगेको घटनाहरू, नभोगेको समस्या थुप्रै मानिसहरूले भोगे, थुप्रै विपत्तिको कुराहरू सबैले भोग्नु पर्यो। अनि त्यो दिनहरूमा चाहिँ अब हामीले परमेश्वरको वचनले भनेअनुसार परमेश्वरको दिनलाई हामीले सम्झ्यौँ। अब ती दिनहरूमा चाहिँ अब धेरै अब मानिसहरूसँग चाहिँ अब भेटघाट हुनु धेरै गाह्रो भयो। तर पनि हामी अब जुम मार्फत सङ्गति विभिन्न त्यस्तै तरिकाले सङ्गतिहरू गरियो। थुप्रै हानि मानिसहरूको बिचमा हानि नोक्सानीको कुराहरू, थुप्रै समस्या झेल्नुपर्ने कुराहरू, विपत्तिको कुराहरू देखियो। थुप्रै समस्याहरू हामी आफै पनि कोरोनाको त्यो लहरभित्र पर्यो, हामीले पनि त्यो समस्या, बिमारहरू, त्यो समस्या हामीले पनि झेल्नु पर्यो। मण्डलीभित्र पनि त्यो कुराहरू आयो, थुप्रै सङ्घर्ष हामीले गर्नु पर्यो। त्यो दिनहरूलाई चाहिँ गाह्रै थियो, गाह्रोको दिन थियो।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ। यहाँले वास्तविकता बताउनुभयो गुरुबा। यो कोरोनाको जुन एउटा महामारी विपत्ति प्रकोप संसारभरि फैलिरहँदा सबै मानिस आतङ्कित थिए, कतै यो कोरोनाको महामारीको यो विपदमा मरिन्छ कि भन्ने यहाँलाई कुनै त्यस्तो डर त्रासहरू लागेको थिएन?
विशेष चाहिँ अब यसो हेर्दा अब डर भन्ने कुराहरू त होइन, अब यसो सबै मानिसलाई त्यसले सताएको, अब मृत्यु होइन भइराखेको देख्दाखेरि होइन एक प्रकारले त होइन अब त्यस्तो होला पनि जस्तो लाग्थ्यो, तर पनि एउटा विश्वासी भएको कारण होइन, हामी एउटा प्रभुलाई विश्वास गर्ने विश्वासी भएको कारण होइन, भनेको शारीरिक मृत्युसँग त हामीलाई डर हुँदैन होइन, किनकि हामी एक दिन हामी होइन शरीरलाई त छोड्नै पर्छ होइन, तर पनि है त्यस पश्चात हाम्रो लागि अनन्तता, अनन्त जीवन छ भन्ने कुराहरू हामी विश्वास गर्ने भएको कारण होइन वास्तवमा त्यो मृत्युदेखि चाहिँ भनौँ न डर लागेन भनौँ।
हजुर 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 हजुर, एकदमै धेरै धन्यवाद। हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। विश्वभरबाट हामीले परमेश्वरलाई धन्यवाद दिने धेरै कारणहरू छ। तपाईँ हामी यो कोरोना, यहाँ अगाडि गुरुआमाले भन्नुभयो, कोरोनाको शिकार पनि भएर पनि, कोरोनासँग सामना लडाइँ लडेर पनि परमेश्वरले हामीलाई जीवन दिनुभएको छ र आज यसरी तपाईँ हामी एकअर्कामा कुराकानी गर्ने मौका पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। र अब म अलिकति गुरुआमातर्फ पनि जान चाहेँ। गुरुआमा, तपाईँले यहाँनिर गुरुबालाई 27 वर्षदेखि सेवकाईमा सहायता पुर्याइरहनु भएको छ। धेरैजनालाई जानकारी छ, थाहा छ, एउटा पुरुषको सेवकाईमा सफलता सधैँ महिलाको हुने गर्दछ, चाहे त्यो फ्रन्ट लाइनमा आएर होस्, चाहे ब्याक लाइनमा होस्। तपाईँले यति लामो समयसम्म 27 वर्षसम्म यो सेवकाईमा गुरुबालाई साथ दिइरहनु भएको छ। यहाँहरूको मण्डलीको विषयमा अलिकति तपाईँहरूको यहाँहरूको चाहिँ बसोबास, तपाईँहरूको ठेगाना अलिकति हाम्रो श्रोतालाई दिनुहोस् न गुरुआमा।
बसोबास ठेगाना भन्दाखेरि हामी चाहिँ यो दमकको झापा, दमक 9, अनि हामी चाहिँ यहाँ हामी बसेको ठाउँ चाहिँ चिया बगान पनि पर्छ। अनि हामी सेवकाई गर्ने ठाउँ चाहिँ यो दमक 9 पर्छ अहिले। अनि यहीँभित्रै हामी सेवकाई गर्नुहुन्छ मेरो श्रीमानले, अनि उहाँको पछाडि म पनि छु साथ प्रार्थना गर्ने, उहाँको प्रार्थना गर्ने सङ्गिनी सहयोगी हामी दमकभित्रै बसेर गर्छौँ।
हजुर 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 हजुर, धेरै धन्यवाद छ। यहाँहरू होप चर्चमा लामो समयदेखि 27 वर्ष भनेको निश्चय नै यो लामो समय हो। यहाँले सिल्भर जुब्ली सिल्भर पनि यहाँले मनाइसक्नु भएको कुराहरू हामीले जानकारी पाएका छौँ। के रहेछ त गुरुआमा, एकजना पास्टर गुरुबाको सेवाकाईमा सफलता गुरुआमाको ठुलो भूमिका हुने गर्दछ भन्दछ, यहाँलाई के लाग्दछ?
हजुर, सेवकाई क्षेत्रमा है अब एकदम अब संसारको भने पनि होइन, अब एक रथ दुई पाङ्रो भन्छ, त्यसरी अब सेवकाई क्षेत्रमा त आफ्नो सेवकाई क्षेत्रमा हरेक सेवकहरूको लागि, प्रभुको जन प्रभुको दासहरूको लागि आफ्नो सङ्गिनी सेवकाईमा उत्साहको कुराहरू, प्रार्थनाको कुराहरू होइन, सघाउने कुराहरू, प्रभुको सेवकाईमा कसरी उहाँको सेवकाईलाई चाहिँ अगाडि बढाउने, कसरी टेवा पुर्याउने, त्यो सेवकाईलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर आफ्नो सेवकाईमा, श्रीमानको सेवकाईमा हरेक कुरामा चाहिँ एउटा श्रीमतीको हात त अनिवार्य आवश्यकता छ। त्यसैले हाम्रो सेवकाईलाई हामीले फर्केर हेर्दा हामीले सिल्भर जुब्ली मनायौँ। अब अहिले हाम्रो 30-32 वर्ष सेवकाई हुँदै गर्दाखेरि पनि त्यो सेवकाईलाई फर्केर हेर्दा दुःखमा सुखमा आफ्नो श्रीमानको सेवकाईमा एउटा श्रीमतीको चाहिँ हात त अवश्य जरुरत छ सेवकाईमा सघाउनुको लागि। एउटाले त निश्चय नै केही गर्नु सक्दैन। आफ्नो श्रीमानको लागि, पास्टरको लागि सेवकाईमा सघाउनुको लागि चाहिँ श्रीमतीको आवश्यकता महत्त्वपूर्ण छ म जस्तो लाग्छ।
हजुर, अत्यन्तै अपरिहार्य छ होइन त?
हजुर हजुर हजुर।
धेरै धन्यवाद छ। त गुरुबा, तपाईँलाई यसरी गुरुआमाले 27 अथवा अहिले यहाँले भन्दै गर्नुहुँदा 32-33 वर्षको सेवकाईमा दौडानमा तपाईँहरू अगाडि बढिसक्नु भएको छ र 27 वर्षदेखि निरन्तर गुरुआमाले यहाँलाई सेवकाईमा साथ सहयोग गरिरहनु भएको छ। उहाँप्रति तपाईँ के कुरा व्यक्त गर्न चाहनुहुन्छ?
विशेष चाहिँ अब म मेरो श्रीमती होइन, वास्तवमा यो परमेश्वरको एउटा योजना, एउटा उद्देश्य है। हामी अब विवाह गर्दाखेरि हामी प्रभुमा थिएनौँ होइन, प्रभुमा नहुँदा पनि होइन, सायद त्यतिखेर परमेश्वरको एउटा इच्छा सायद उनलाई होइन मेरो निम्ति होइन एउटा श्रीमतीको रूपमा जुटाउने चाहिँ परमेश्वरको एउटा इच्छा रहेछ भन्ने कुराहरू मैले होइन पछि मेरो सेवकाईमा मैले बुझेँ भनौँ होइन। र यसरी होइन उनले निरन्तर यति वर्षको जो सेवकाईमा है उनले सेवकाईको एउटा दाहिने हातमा भएर भनौँ न धेरै कुरामा सघाइराखेकी छिन् र विशेष एउटा सल्लाहकार भएर होइन, एउटा सल्लाहकार भएर है सेवकाईको क्षेत्रमा के गर्ने भन्ने कुराहरूमा कतिचोटि होइन सेवकाईमा सबै एकरूपता हुँदैन होइन, विभिन्न समस्याहरू आउँछ होइन, विभिन्न खालका परिस्थितिहरू आउँछ। त्यस्तो अवस्थामा है के गर्ने भन्ने कुराहरूमा धेरैवटा सल्लाह दिने कुराहरू होइन उनले गर्छिन् होइन।
हजुर हजुर
त्यो कुराहरू होइन उनले त्यस्तो कुरामा धेरै कुरामा एउटा भूमिका निभाउँछिन् र मण्डलीको चर्चको हरेक क्षेत्रमा जे होस् होइन उनी एउटा सरसल्लाह दिनेदेखि लिएर है हरेक एउटा व्यवस्थापनको कार्यहरूमा होइन जे होस् अब त्यो धेरै कुरामा सहायता गर्ने कुराहरू होइन उनले गर्छिन् होइन।
हजुर हजुर, यसमा उहाँ लागिरहनु भएको छ।
हो, यसमा चाहिँ
हजुर, साह्रै धेरै अनुकरणीय जोडी यहाँहरू धेरै लामो समयदेखि सँगै सेवकाईमा आबद्ध हुनुहुन्छ, घर परिवार चलाइरहनु भएको छ, मण्डलीका बगालहरू 50-52 परिवारहरूलाई हेरविचार गरिरहनु भएको छ। यो चान्चुने सेवकाई होइन, यो त परमेश्वरले तपाईँहरूलाई धेरै आदरपूर्वक यो दिनुभएको एउटा धुपौरो हो सेवकाईको, जस धुपौरोलाई यहाँले सम्हालिरहनु भएको छ। धेरै नै हामी आशिषित भयौँ यहाँहरूको कुरा सुनेर। र यस समय अब हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेकपछि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। र आदरणीय श्रोता, हामी आदरणीय गुरुबा किशोर सुनुवार र गुरुआमा मिना सुनुवारसँग भलाकुसारी गरिरहन्छौँ। उहाँहरू एकदमै मण्डली, नेपाली मण्डली समुदायको निम्ति नै एउटा आशाको ताराहरू हुनुहुन्छ। उहाँहरू उदाहरणीय जोडी हुनुहुन्छ। उहाँले समाज, परिवार, मण्डली समुदायसँग राम्रोसँगले सहकार्य गरिरहनु भएको छ। नथाकिकन यत्रो लामो समयसम्म सेवकाईमा उहाँहरू अगाडि बढिरहनु भएको छ। र निश्चय नै यहाँ अग्रजहरूप्रति हामी नेपाली मण्डली अत्यन्तै हामी आभारी छौँ, धन्यवादी छौँ र यहाँहरूको कार्यप्रति हामी एकदम सराहनीय व्यक्त पनि गर्दछौँ। त अब हामी अलिकति गुरुबा गुरुआमाको अलिकति आत्मिक यात्राहरूतर्फ हामी जानेछौँ। गुरुबा, तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कहाँ, कसरी ग्रहण गर्नुभयो?
विशेष मैले प्रभुलाई ग्रहण गरेको चाहिँ विशेष 2046 साल को समयतिर नै हो है।
हजुर
तर पनि सुसमाचार चाहिँ त्योभन्दा अगाडि पनि होइन सुनेको थिएँ होइन, पछि अगाडि जस्तै हाम्रो परिवारमा होइन हामी विशेष पहिलो चाहिँ विश्वासी चाहिँ हाम्रो आमा हुनुहुन्छ, पहिलो चाहिँ भनौँ हाम्रो दाइ अशोक हो होइन।
हजुर
त्यसपछि चाहिँ हाम्रो आमाले प्रभुलाई विश्वास गर्नुभयो। अनि विश्वास उहाँले गरेको कारण सुरुमा ज्योति मण्डलीमा उहाँले सङ्गति गर्नुहुन्थ्यो। अनि त्यहाँ मण्डलीबाट है पास्टरहरू जो अगुवाहरू आउनुहुन्थ्यो हाम्रो घरमा घरेलु सङ्गति दिनको लागि। अनि त्यसै कारण उहाँहरूसँग अब भेटघाट हुने क्रममा होइन, अनि त्यहाँबाट नै प्रभुको सुसमाचारहरू सुन्ने कुराहरू अलिक राम्रो तरिकाले प्रभुलाई बुझ्ने कुराहरू भयो होइन।
हजुर
त्यस पश्चात नै प्रभुलाई मैले ग्रहण गरेको 2046 सालमा है।
हजुर हजुर, धेरै धन्यवाद छ गुरुआमा।
हजुर,
यो प्रभुलाई ग्रहण गरेसँगै के कस्ता प्रकारका सतावटहरू, बाधाहरू, तिरस्कारहरू यहाँले झेल्नु पर्यो?
हामीले प्रभुलाई पाइसकेपछि त्यस्तो ठुलो समस्या त हामीले मानिसहरूबाट चाहिँ त्यस्तो तिरस्कारहरू सहनु त परेन। सामान्य कुरा त जसले पनि प्रभुलाई अब विश्वास गरिसकेपछि मान्छेको हेर्ने दृष्टिकोण त त्यो फरकै हुन्छ। तरै पनि अब आफन्तको कारण केही समय चाहिँ हामीलाई यसो भनाइ निन्दाहरू त भइरहेको थियो, तरै पनि हामी त्यो कुरालाई अब सामना गर्नु सक्यौँ। त्यति ठुलो लामो समस्या भएन। तर हामीले चाहिँ प्रभु पाएपछि चाहिँ अरूबाट त्यति साह्रो निन्दाको कारण बन्नु चाहिँ छरछिमेकीहरूले कतिचोटि त हामीले त्यस्तो त गरे, हामीलाई सेवा सङ्गतिमा हिँड्दा ती दिनहरूमा है अब कतिचोटि अब खाने लाउने कुराको फरक देख्दा हामी पहिला अब लाएर हामीले लाउने कुराहरू प्रभु पाइसकेपछि हाम्रो लाउने कुराहरूको फरक देख्दाखेरि छिमेकीहरूबाट पनि हामीलाई हुनु त भयो। त्यो दिनहरूमा यो इसाईहरू चाहिँ यस्तो खालको एउटा विदेशी धर्म, न बाँच्दाको पति न मर्दाको गति, यस्तो एक प्रकारको गहनाहरू लाउनु नहुने, अनि उनीहरूको विदेशी धर्म मान्छेहरूबाट यस्तो खालको भनाइ त आयो। तर पनि त्यस्तो कुरालाई हामीले चाहिँ त्यति ठुलो समस्याको रूपमा लिएनौँ। अनि आफन्तहरूबाट पनि केही अब त्यस्तो भनाइ निन्दाहरू भयो, तर त्यति साह्रो हामीले ठुल्ठुलो विपत्तिहरू निन्दाहरू चाहिँ हामीले सहनु परेन।
हजुर हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद छ। यहाँहरूले म आफ्नो विश्वासको यात्राहरू का केही स्मरण कुराहरू सुनाउनु भयो। म गुरुबासँग अलिकति प्रश्न गर्न चाहन्छु। आज कति सेवकाईमा लाग्नु भएको प्रभुका जनहरू पनि आज विवाह बन्धनहरू उहाँहरूको धेरै सेवकाईमा अगाडि बढ्दै जाँदा प्रभुको ठुलो ठुलो काम उहाँहरूको जीवन परिवारमा हुँदै गर्दाखेरि कति अहिले सम्बन्ध विच्छेदको समस्याहरू नै दिनानुदिन बढ्दै गइरहेको छ। तपाईँको यो 37 वर्षसम्मको दाम्पत्य जीवनको अनुभव, अभ्यास र यसबाट सिक्नु भएको सिकाइद्वारा दाम्पत्य जीवनलाई सफल बनाउनको निम्ति के त्यस्ता सूत्रहरू हामीले अवलम्बन गर्नुपर्छ?
हुन्छ, प्रश्नको लागि धन्यवाद भाइलाई। र विशेष चाहिँ अब अहिले हाम्रो है विवाह भएको करिब 37 वर्ष भयो होइन। अनि यो 37 वर्षको अवधिसम्म है हामी आउँदा हामी श्रीमान श्रीमती सँगै छौँ, साथमै छौँ होइन।
हजुर
र अझै तपाईँले भने जस्तै होइन, आज कति सेवकहरूको होइन परिवारहरू जस अब डिभोर्सहरू भएको घटनाहरू यस्तो धेरैहरू छ होइन र। तर पनि अहिलेसम्म हामी होइन अब साथै रहनुको कारण चाहिँ वास्तवमा हामीलाई परमेश्वरको वचनले होइन श्रीमान श्रीमतीको विषयमा जुन कुरा सिकाउँदछ होइन,
हजुर हजुर
हाम्रो विवाह अब चाहिँ विश्वासी हुनुभन्दा अगाडि नै विवाह भएको होइन, एउटा हिन्दू परिवारको एउटा रीतिरिवाज अनुसार होइन विवाह भएको हो है। तर पछि गएर जो अब सेवकाईमा अब होइन प्रभुलाई विश्वास गर्यो, सेवकाईमा लाग्यो, अनि आफै पास्टर सेवकाई गर्नु पर्यो होइन। अनि पछि गएर अब कति विवाह होइन अब आफ्नै मण्डलीका छोरीलाई होइन विवाह दिनु पर्यो। विवाहको अब शिक्षा दिँदाखेरि होइन हामीले जसरी होइन जुन शिक्षा दिन्छौँ होइन कि परमप्रभुको वचनले भनेअनुसार होइन विवाह भनेको चाहिँ होइन
हजुर हजुर
एकपटक हो होइन, ताकि एउटा श्रीमान एउटा केटा र एउटा केटी जब विवाह बन्धनमा बाँधिसके पछाडि होइन ताकि मृत्युले बाहेक होइन,
हजुर
अनि मृत्युले बाहेक चाहिँ होइन त्यो भनौँ त्यो जोडीलाई चाहिँ कसैले नछुटाओस् भनेर जुन होइन वचनमा भनेअनुसार होइन अब हामीले अरूलाई त्यो शिक्षा दिन्छौँ भने होइन वास्तवमा त्यो शिक्षा त पहिला आफूलाई हो नि त होइन र, त्यो शिक्षा त पहिला आफूलाई हो।
हजुर हजुर हजुर
त्यसै कारण त्यो परमेश्वरको वचनले हामीलाई जुन कुरा सिकाउनु भयो होइन, अनि पहिला त हामी आफै उदाहरण हुनु पर्यो नि त होइन, अनि मात्रै हामीले अरूलाई त्यो शिक्षा दिनु असल हुन्छ।
हो हो
अनि खासमा अनि अहिलेसम्म है हामी हाम्रो यो विवाह जोडी यो 37 वर्षसम्म आउनुको कारण चाहिँ वास्तवमा हामीलाई प्रभुको भय होइन को कारण नै हो होइन।
हजुर हजुर हजुर। Thank you so much गुरुआमा। विवाहको यहाँहरूको 37 वर्षको यात्राको दौरानमा यहाँले एकलाई अर्कालाई चिन्न, एकअर्काको मनोभावनालाई बुझ्न, एकअर्काको गुण विशेषतालाई थाहा गर्न यहाँलाई कति वर्षसम्म लाग्यो?
अब वर्ष त अब त्यति अब समय लाग्छ नि। अब हामी पहिला अब प्रभु नपाइकन विवाह भएको उतिखेरको अर्कै जीवन जियो, प्रभु पाइसकेपछि प्रभुको प्रेमले जुन कुरा सिकाउँछ है, अनि दिनदिनै सिक्दै गएपछि अब एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै समय त लाग्यो, समय लाग्यो।
हजुर हजुर हजुर
त्यसपछि अब असलै जोडी भएर अब हामी अहिले जिइराखेको छौँ परमेश्वरको अनुग्रहमा। समय त लाग्छ नि।
हजुर। भनेपछि यहाँले एकले अर्कालाई जान्न, अब हजुर छुट्टै घरानाबाट, यहाँनिर गुरुबा छुट्टै घरानाबाट यहाँहरू यसरी चाहिँ विवाह दाम्पत्य जीवनमा जोडिनु भइसकेपछि साँच्चै एकले अर्काको मनोभावना विचारलाई बुझ्नको लागि त निश्चय नै समय चाहिन्छ नै।
हजुर हजुर हजुर
यहाँहरू एकदमै हाम्रो इसाई समाजको लागि र गैर इसाई समाजको लागि पनि उदाहरणीय जोडी हुनुहुन्छ। म गुरुआमालाई अलिकति केही कुरा सोध्न चाहन्छु। यो जल्दो बल्दो विषय पनि हो। अहिले संसार, विश्व संसार एकदमै धेरै दाम्पत्य जीवन क्र्यास हुँदै अगाडि बढिरहेको छ। क्रिस्चियन, नन क्रिस्चियन सबैतिर यो समस्या साझा समस्या बन्दै गइरहेको छ।
हजुर।
त एउटा दाम्पत्य जीवनलाई बचाउनको निम्ति एउटा महिलाको के कस्तो भूमिका, जिम्मेवारी रहने गर्दछ तपाईँको आफ्नो अनुभव र अभ्यासबाट?
मेरो विचारमा अब बाइबलले पनि त्यही कुरा भन्छ। अनि पहिलो चाहिँ अब आफ्नो विवाह जोगाउनु, असल विवाहित जीवन बनाउनका लागि चाहिँ अब हरेक श्रीमतीले चाहिँ परमेश्वरको पहिला अधीनतामा रहनु पर्यो, त्यसपछि आफ्नो श्रीमानलाई आदर गर्नु सिक्नु पर्यो। एउटा स्त्री एउटा श्रीमतीमा हुनुपर्ने गुण बाइबलले जसरी सिकाउँछ त्यसरी नै एउटा असल गृहिणी बनेर, एउटा असल श्रीमती बनेर, एउटा असल आमा बनेर मैले कसरी आफ्नो परिवारलाई जोगाउने, आफ्नो मण्डलीमा कसरी एउटा असल गवाई बन्ने, आजको युवा युवतीहरूको लागि, जवान छोराछोरीहरूको लागि हामी चाहिँ एउटा कसरी असल एउटा उदाहरणीय परिवार र विवाहित जीवन बन्ने भन्ने कुरालाई चाहिँ हामी आमा या श्रीमतीले यो कुरालाई चाहिँ पहिला बुझ्नु पर्यो। अनि सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको वचनको भय मानेर, परमेश्वरको डर मानेर, वचनको अधीनतामा अनि वचनको आधारमा जिएर, वचनले जे भन्छ त्यही कुरो जिएर हामीले चाहिँ एउटा असल भएर जिउँछौँ भनेदेखि, परमेश्वरको भय मान्छौँ भनेदेखि आज जति पनि संसारमा त्यही कुराहरू छ। अब जो अहिले सोध्दै हुनुहुन्थ्यो पास्टर भाइले, त्यसरी नै आज संसारमा यति साह्रो अविवाहित जीवनको चाहिँ एउटा विचलित छ, अनि एउटा सम्बन्ध विच्छेद भन्ने कुरा चाहिँ एउटा आज केही जस्तो छैन, डर छैन कसैलाई, यति साह्रो यो कुरा चाहिँ प्रचलित भइराखेको छ। तर यस्तो कुरा नहुनको लागि चाहिँ हामीले चाहिँ त्यो एउटा एक अर्का दुई बिचमा पनि बुझाबुझ हुनु जरुरत छ। अर्को कुरो एउटा चाहिँ इसाई नारी भइसकेपछि आफ्नो इसाई नारी चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले फेरि पनि भन्छु, परमेश्वरको अधीनतामा रहेर अनि श्रीमानको अधीनतामा रहेर हामी यसरी नै परमेश्वरसँग चाहिँ डर राखेर ठिकसँगले जिउँछौँ भनेपछि जुन कुरा बाइबलले नगर भन्छ त्यो कुरालाई हामी अगाडि जान्छौँ भनेदेखि चाहिँ प्रभुको वचनले हामी चाहिँ झस्काउँछ, डर पस्छ, प्रभुको अधीनमा बस्छौँ भने त्यो कुरोबाट हामी सतर्क हुन्छौँ। यो कुरो चाहिँ हामी इसाई नारीहरूले चाहिँ बाइबलको वचनले सिकाउँछ। आज हामी चाहिँ यो कुराहरू हाम्रो आफ्नो आफ्नो हातमा बाइबल भएको कारण यो कुरो सिकेको हुन्छौँ। सत्य कुरो के हो र एउटा विवाहित जीवनमा हुनुपर्ने कुरो चाहिँ एउटा आफ्नो घरलाई निर्माण गर्नका लागि हितोपदेश पुस्तकमा जसरी सिकाउँछ नि त, सुयोग्य पत्नीको बारेमा वर्णन गरिएको छ, आफ्नो सुन्दरताको बारेमा वर्णन गरिएको छ। त्यो कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा महत्त्व दियौँ भनेदेखि हाम्रो विवाहित जीवन चाहिँ एउटा जोगाउन सक्छौँ अनि एउटा उदाहरण चाहिँ विवाहित जीवन बन्न सक्छ मण्डलीमा आजको पुस्तकको अगाडि जस्तो मलाई लाग्छ।
धेरै धन्यवाद गुरुआमा, यहाँले साह्रै मजाले सरल रूपले बताइदिनु भयो। किनभने अहिले यो दाम्पत्य जीवन बचाउनको लागि, बच्नको निम्ति धेरै कुरामा होसियार हुनुपर्ने र धेरै कुरामा यस्तो विषयमा जानकारी, शिक्षाहरू लिनुपर्ने हामी देख्दछौँ।
एकछिनको सानोतिनो रिस र आवेगको कारणले गर्दाखेरि वर्षौंसम्मको इसाई दाम्पत्य जीवनहरू पनि धराशय बन्दै गइरहेको छ, फुटिरहेको छ र यो परमेश्वर निश्चय यो कुरामा खुसी हुनुहुन्न र यसमा पनि जनचेतना जगाउनु पर्ने हामी देख्दछौँ। धेरै धन्यवाद यहाँहरूले दाम्पत्य जीवन यो अलिकति हाम्रो समाजभित्रको जल्दो बल्दो विषय भएको कारणले यो विषयमा पनि यहाँले आफ्नो जीवनबाट भोग्नुभएका अनुभवका पाटाहरू पनि सेयर गर्नुभयो, धेरै धन्यवाद छ। र अब हामी यस समय फेरि पनि छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
हुन्छ, हाम्रो कार्यक्रम अगाडि बढिराखेको छ, प्रगतिशील भइरहेको छ। हाम्रो यहाँनिर गुरुबालाई अलिकति म प्रश्न सोध्न चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँहरूको 33 वर्ष अगाडि, 32-33 वर्ष अगाडिको विश्वासीहरूको त्यो जीवन र अहिलेको विश्वासीहरूको जीवन बीच के भिन्नता पाउनु भएको छ यहाँले?
भिन्नता चाहिँ होइन, अब त्यो समय चाहिँ विश्वासीहरूको सङ्ख्या पनि कम्ती होइन,
हजुर
कम्ती भएको कारण होइन, विशेष अब त्यो समय चाहिँ होइन विश्वासीसँगको एउटा भेटघाट होइन, एकदम एउटा विश्वासीसँग भेट्दा पनि खुसी लाग्थ्यो होइन।
हजुर
एकदम त्यतिखेरको एउटा विश्वास भनेको एउटा होइन एकदम एउटा परिपक्व भनौँ न होइन, एउटा प्रभुमाथि एउटा विश्वासको कुराहरू हुन्थ्यो होइन। तर अहिले चाहिँ के हो भने होइन, अब त्यतिखेर चाहिँ अब जे होस् हामीले परमेश्वरको वचन पनि होइन वास्तवमा अब त्यो तालिमहरू पनि सेवा सेमिनार त्यति हुँदैन थियो होइन।
हजुर
अनि परमेश्वरको वचन चाहिँ हामीले चर्चमा जाँदा मात्रै सुन्न पाउने हो होइन। अनि त्यतिखेर अब नयाँ नयाँ अवस्था है, त्यतिखेर अनि परमेश्वरको वचन सुन्ने तृष्णा पनि हुन्थ्यो होइन।
हजुर हजुर
तर अहिले चाहिँ होइन अब मिडियाको जमाना छ, अनि वचन सुन्न है चाहिँ चर्चै मात्रै जानु पर्दैन होइन। उनीहरूले अब युट्युब मार्फत होइन विभिन्न एउटा है सञ्चार माध्यमद्वारा उनीहरूले है वचन सुन्छन्। अहिले धेरै कार्यक्रमहरू भइरहने कुराहरू है होइन भइरहन्छ है। अनि धेरै अब प्रशस्त वचन सुन्न अब है अब विश्वासीहरूले पाउँछन् होइन। त्यसो गर्दाखेरि होइन जुन अहिले को विश्वासी र पहिलाको एउटा विश्वासीहरू बिचमा होइन को भिन्नता चाहिँ होइन वास्तवमा अहिले चाहिँ जो सञ्चार माध्यमको कारणद्वारा होइन धेरै होइन प्रभुको वचन सुन्ने कुराहरू हुँदछ र धेरै कुरा जानकारी होइन अब पाउन चाँडो पाइहाल्छ होइन।
हजुर चाँडोभन्दा चाँडो सूचना जानकारी पाइहाल्ने।
त्यस्तो छ भने पहिला चाहिँ त्यस्तो थिएन है, त्यस्तो थिएन है, त्यस्तो वास्तवमा त्यही भिन्नता छ होइन।
हजुर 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 धन्यवाद छ गुरुबालाई। गुरुआमा, 30 वर्ष अगाडि अथवा 3 दशक अगाडिको विश्वासीहरूको प्रेम र आजभोलिको यो वर्तमान समयमा विश्वासीहरूको प्रेम विश्वास बीच तपाईँले के भिन्नता अथवा फरकता तपाईँले के देख्नुहुन्छ?
यो 30 वर्ष अगाडि अनि अहिलेकोलाई 30 वर्ष अगाडिको फर्केर हेर्दा पास्टर बाउले भन्नुभयो जस्तै पहिलाको दिनहरूमा विश्वासी थोरै हुन्थे, धेरै अब हामी अब सेवा सङ्गतिको चिज हुन्थ्यो, सङ्गतिमा अब टाढो टाढो पनि हामी सेवकाईमा जान्थ्यौँ, सङ्गतिहरूको चिज हुन्थ्यो, विश्वासी एकअर्काको भेटघाट चिज हुन्थ्यो। अनि अब अहिले चाहिँ वचनले पनि त्यही भन्छ, अन्तिम दिनमा विश्वासीको प्रेम सेलाएर जान्छ भन्छ। त्यसै पनि होला जस्तो लाग्छ। अहिलेको दिनहरूमा विश्वासीले एउटाले अर्कालाई भेट्दा जयमसी गर्नु पनि त्यति मन नगर्ने, डगमगाउने, एउटाले अर्काको व्यवस्था गर्ने, त्यति साह्रो सङ्गतिप्रतिको चासो प्यासी नभएको जस्तो मण्डलीहरूमा विश्वासीहरूमा देखिन्छ। अनि एक अर्काप्रति त्यति वास्ता नगर्ने त्यस्तो कुराहरू देखिन्छ। अनि यस्तो कुरालाई अब अघिको दिनहरूलाई फर्केर हेर्दाखेरि अब यो दिनहरूलाई चाहिँ फेरि पनि भन्छु, यो अन्तिमको दिनमा प्रेम सलाएर जान्छ भने जस्तै परमेश्वरको वचन नै पुरा भएको होला जस्तो लाग्छ।
हजुर हजुर धेरै धन्यवाद छ आदरणीय गुरुबालाई।
म सोध्न चाहन्छु, अहिले सेवकाई गर्ने धेरै सेवकहरूले सेवकाईलाई बन्द गर्दै, सेवकाईलाई छोड्दै उनीहरू पलायन भइरहेको छ परमेश्वरको राज्यको सेवकाईबाट। कतिजना निराशाबाट, अभावबाट, विभिन्न उदासीनता भएर जिराखेका छन्। कति सेवकाईहरू छोड्ने सोच विचारमा होला। यहाँले हेर्दै जानुभयो भने हरेक वर्ष हजारको सङ्ख्यामा मण्डलीहरू बन्द हुँदै गइरहेको अवस्था छ। यसरी सेवकाईबाट निराश भएर थाकिरहेका सेवक सेविकाहरू, पास्टर, हाम्रो गोठाला गुरुबा गुरुआमाहरूलाई, सेवक सेवी प्रचारकहरूलाई तपाईँ के विशेष सन्देश दिन चाहनुहुन्छ?
विशेष चाहिँ अब त्यो चाहिँ मेरो एउटा अनुभव चाहिँ होइन, के हो भन्दा होइन, वास्तवमा अब मान्छेहरूलाई आवश्यकता भनेको होइन अब धेरै अब कुराहरूमा हुन्छ होइन।
हजुर
अहिलेको जमाना अनुसार होइन मानिसहरूलाई अब हरेक कुराहरू होइन भन्नुपर्दा एउटा पारिवारिक जीवनमा होइन एउटा परिवार चलाउनको लागि पनि धेरै एउटा आर्थिक कुराहरूको पनि आवश्यकता पर्दछ नि त।
हजुर
र कति कुराहरू अब सेवामा अब है सेवकाईमा लाग्दाखेरि होइन वास्तवमा अब एउटा सेवकलाई जति मण्डलीले एउटा वेतन दिन्छ होइन, त्यसले त आफ्नो इच्छा अनुसारको सबै कुरा परिपूर्ति हुँदैन नि होइन, त्यसरी पनि होला।
हजुर
तर म चाहिँ के भन्छु भने होइन, वास्तवमा परमेश्वरको बुलाहट के हो होइन, अनि यदि हामीले परमेश्वरको बुलाहटलाई यदि बुझ्यौँ भने चाहिँ होइन, वास्तवमा एउटा सेवक या एउटा पास्टरको जुन एउटा कलिङ छ होइन, बुलाहट छ, अनि यदि उसले त्यो बुलाहटलाई चाहिँ बुझ्छ भने वास्तवमा उसले शरीरको अभिलाषाहरू होइन, अनि शरीरमा चाहिने जुन कुराहरूलाई भन्दाखेरि पनि होइन उसले चाहिँ अब सेवकाईलाई नै होइन उसले हेर्दछ होइन, हेर्नु पर्दछ होइन र।
हजुर हजुर हजुर
अनि वास्तवमा अब एउटा सेवकले होइन वास्तवमा आर्थिक कुराहरूलाई भन्दा पनि होइन आफ्नो बुलाहटलाई बुझ्ने कुरा हो क्या त, म त्यही भन्छु होइन।
हजुर
र मेरो एउटा जीवनमा पनि होइन वास्तवमा मैले जब प्रभुको बुलाहटलाई मैले बुझेँ होइन, अनि मैले बुझे पछाडि चाहिँ मैले संसारिक एउटा कामलाई पनि छोडेर होइन, एउटा संसारिक एउटा सानो जागिरलाई पनि छोडेर मैले प्रभुको सेवकाईमा लागेँ होइन। अनि त्यो चाहिँ मैले कुनै अब म सेवकाईमा लागेपछि चाहिँ होइन मैले पैसा पाउँछु भनेर होइन होइन, तर त्यो चाहिँ एउटा बुलाहट हो भनेर म लागेँ।
हजुर हजुर
अनि मैले सेवकाईको सुरुवातमा हामीले हेऱ्यौँ भने होइन एकदम थोरै होइन, एकदम थोरै होइन, केही थोरै रकम के त जब बाहिर हाजिरा काम गर्दा पनि त्योभन्दा बढी पाइन्थ्यो होइन, तर पनि त्यो सानो एउटा थोरै रकमले पनि होइन त्यसमा सन्तुष्टि भएर है मैले सेवकाई मैले गरेको हो होइन।
हजुर
र अहिलेसम्म पनि होइन जति पनि होइन एउटा मण्डलीले दिएको जुन स्रोत छ, जुन सानो रकम छ, अनि त्यही कुरामा सन्तुष्टि भएर नै होइन एउटा मैले सेवकाई गरिराखेको छु है, त्यो हो।
हजुर हजुर हजुर
अनि म अरूलाई पनि के सल्लाह दिन्छु भने वास्तवमा हामीले एउटा बुलाहटलाई बुझ्नुपर्छ होइन, प्रभुको एउटा कलिङ जुन बुलाहट छ होइन, यदि मैले सेवकाईको लागि बुलाहट छ भने हरेक दुःख सुख जस्तै होस् न होइन र होइन सबै कुरामा है हामीले चाहिँ त्यो एउटा बुलाहटलाई सम्झेर होइन प्रभुको सेवामा समर्पित हुनुपर्छ भन्ने कुराहरू चाहिँ होइन म यो भन्दछु होइन।
हजुर हजुर हजुर। Thank you so much गुरुबालाई धेरै धन्यवाद छ। यहाँले धेरै राम्रो व्यवहारिक कुराहरू यहाँले उद्धृत गर्नुभयो, साँच्चै जरुरी कुराहरू हो। धेरै धन्यवाद छ गुरुआमा। तपाईँले प्रभु येशू ख्रीष्टलाई पाइसक्नु भएपछि, अर्थात् यहाँले आफ्नो जीवन गवाई प्रभु येशू ख्रीष्टको विषयमा जीवन गवाई साँच्ची हाम्रा श्रोताहरूलाई बाँड्नु हुँदाखेरि कसरी तपाईँ बाँड्न चाहनुहुन्छ?
जीवन गवाई बाँड्नु पर्दाखेरि अब मैले चाहिँ अब वास्तविक भन्नुपर्दा आफूले चाहिँ कति मानिसले चाहिँ आफू बिमारीबाट निको भएपछि त्यो जीवन गवाई बाँड्ने पनि भन्छन्, तर मैले चाहिँ मेरो श्रीमानबाट अनि मेरो सासूबाट भएर मैले प्रभु पाएको हो। अब सुरुमा बुझ्दा त मैले उहाँहरू आफ्नो परिवारले गर्नुपर्छ भनेर मैले गरेर जीवनमा गर्दै जाँदाखेरि परमेश्वरको प्रेम, परमेश्वरबाटको उद्धार, मुक्ति, सत्य कुरा चाहिँ बाइबलमै पाइन्छ र यीशु ख्रीष्टमै पाइन्छ भन्ने कुरा मैले बुझेँ। र जसरी मैले जुन सत्यतालाई अँगालेँ त्यो सत्यतालाई मैले बुझेर यीशुलाई पछ्याएँ, त्यसरी नै मैले पाएको सत्यता चाहिँ अरूले पाउनुपर्छ भनेर मैले चाहिँ यही कुराहरू भन्न चाहन्छु।
हजुर हजुर, धेरै धन्यवाद छ। अन्तमा आजको हाम्रो कार्यक्रमको अन्ततिर हामी आइसकेका छौँ। संसारभरि रहनुभएका हाम्रा मित्र, इष्टमित्र, साथीभाइहरूलाई आदरणीय गुरुबा तपाईँ के सन्देश दिन चाहनुहुन्छ यस आशिषका पलहरू कार्यक्रम मार्फत?
संसारभरि होइन रहेका आफ्ना मित्र मित्रहरू, हाम्रो विश्वासी दाजुभाइहरू, दिदीबहिनीहरूलाई होइन मेरो एउटा सल्लाह सुझाव र आशिष कुराहरू भनेको नै होइन, हामीले जे कुरा पायौँ, सत्य पायौँ होइन भने त्यो सत्यमा हामी अडिनुपर्छ होइन। किनकि आज हामीले होइन संसारबाट हामीले होइन छुटकारा पाएका छौँ अनि भने प्रभुमा हामीले अनन्त जीवन पाएका छौँ होइन। अनि यो पाएको अनन्त कुराहरूलाई होइन हामीले बचाएर राख्नुपर्छ। प्रभुको वचनले भन्दछ जो अन्तिमसम्म विश्वासी हो होइन, अनि अन्तिमसम्म विश्वास गर्नेले उद्धार पाउँछ भन्छ वचनले होइन। त्यही कारण होइन हामी एउटा विश्वासमा अड्यौँ होइन। अब संसारमा अहिले विभिन्न परिस्थिति छ होइन, कहाँ कति ठाउँमा सतावट छ, कतिलाई अब होइन धेरै समस्या छ विश्वासको कारणद्वारा होइन र। तर पनि हामीले पाएको सत्य छ होइन, र हामीले पाएको सत्यलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ होइन। अनि जुन प्रभुको वचनले भन्दछ होइन, मृत्युसम्म विश्वासी हो अनि तिमीले त्यो जीवनको मुकुट पाउँछौ भनेर प्रभुले भन्नुहुन्छ होइन। त्यही कारण होइन हामी मृत्यु समय सायद दुःखमा होस् सुखमा होस् होइन, हामी हाम्रो विश्वासलाई बचाइराखौँ है भन्न म चाहन्छु है।
हजुर, धेरै धेरै धन्यवाद छ। मिना गुरुआमा, तपाईँ संसारभरि सतावट भोगिरहेका मण्डलीहरू, परिवारहरूलाई, मण्डली परिवारहरूलाई एकदमै कष्ट, थुक्काई, पीडाई यस्तो भोगिरहनुभएका तमाम हाम्रा इसाई बन्धुहरूलाई तपाईँ के उत्साह हौसला दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो समयको अन्तमा हामी कतिचोटि देखिरहेका छौँ उहाँहरूको जीवनमा आइरहेको विपत्ति है। कति ठाउँमा अब मण्डलीहरू जलाएको, घर जलाएको, विश्वासीहरूलाई जलाएको, जिउँदै जलाएको, तितर बितर पारेको, परिवारलाई छताछिल्ल पारेको अवस्थाहरूलाई देखेर त्यो कुरा देख्दाखेरि, त्यो दृश्यलाई देख्दा आफ्नो मनमा कति छिया छिया हुन्छ, अब कति हामी दुखित हुन्छ, हाम्रो मन रुन्छ। अनि त्यो ठाउँमा हामी पनि एकपल्ट उभिएर म हेर्छु, उहाँहरूको लागि हामी प्रार्थना गरि नै राखेका छौँ। अनि उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यो अन्तिम समयमा स्थिर रहन, धैर्य रहन, परमेश्वरको वचनलाई हेर्न अनि प्रार्थना गर्न, आफ्नो आत्मालाई बचाइराख्न। यो समय चाहिँ एउटा निखारिने होइन खारिने समय हो। अनि हामीले चाहिँ संसारको कुनै कुराले चाहिँ है परमेश्वरको वचनले भन्छ शरीर मार्नेसँग नडराउ, तिमीहरूको आत्मा मार्नेसँग डराउ भनेर बाइबलमा यस्तो कुरा भन्छ। र म यही नै भन्न चाहन्छु उहाँहरूलाई, जसरी उहाँहरूलाई शरीरमा तितर बितर पारेर उहाँलाई घरना घाट बनाइराखेका अवस्थामा कतिचोटि उनीहरूलाई चाहिँ त्यो विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूको त्यो अवस्थालाई मैले कतिचोटि देख्छु। अनि त्यो देख्दाखेरि म प्रार्थना गरिरहेको हुन्छु, हामी प्रार्थना गरिरहेको हुन्छौँ, हामी नेपालको आमाहरू, नेपालको मण्डलीहरूले पनि। अनि उहाँहरूलाई म यही भन्न चाहन्छु कि विभिन्न ठाउँहरूमा गएर आज सतावट भोगिरहेका प्रभुको दास दासीहरूलाई, प्रभुको जनहरूलाई धैर्य रहन, प्रार्थना गर्न, प्रभुको वचनलाई हेर्न अनि परमेश्वरलाई पर्खिन। यसको इनाम चाहिँ उहाँबाटै हुनेछ र जे कुरो हुन्छ उहाँबाट हुन्छ। उहाँलाई फर्केर हेर्न र उहाँमा रहेर धैर्य गर्न म उत्साह दिन चाहन्छु। अनि हाम्रो प्रार्थना छ उहाँलाई।
कार्यक्रममा बहुमूल्य समय दिनुभयो आदरणीय गुरुबा किशोर र गुरुआमा मिनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो तर्फबाट पनि है तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
यो हो आशिषका पलहरु,